तपाईँहरू बोल्न मान्नु होला। चौतारीमा पिपलो छाया मकनपुरमै बसेर माया, चौतारीमा पिपलो छाया मकनपुरमै बसेर माया, बर्याङको माथि चौतारे मुनि घुमेर फुलै छ भन्छ, चौतारे मुनि फुलै हो भन्छ, गाउँ खेतै मुनि चौतारे माथि सबैले मान्ने चौराली भन्छ, चौतारीमा पिपलो छाया मकनपुरमै बसेर माया, चौतारीमा पिपलो छाया मकनपुरमै बसेर माया, घरैको मौरी घरैको घर बनैको मौरी बनैको भुइँमा, घरैको मौरी घरैको घर बनैको मौरी बनैको भुइँमा, मकनपुर गाउँलाई रमाइलो देखे झलक हेर्दा पञ्चासे सीमा, चौतारीमा पिपलो छाया मकनपुरमै बसेर माया, चौतारीमा पिपलो छाया मकनपुरमै बसेर माया। पाखुरे बाटा झकनीतिर सालला बग्यो फुल है फुल, पाखुरे बाटा झकनीतिर सालला बग्यो फुल है फुल, रग्नु है मुनि बन्जारे माथि रमाइलो रहेछ परेर टोला, चौतारीमा पिपलो छाया मकनपुरमै बसेर माया, मकनपुरमै बसेर माया। धन्यवाद।
उहाँ कलाको धनी, ललाको धनी, उहाँ मकनपुरमा जहाँ गए पनि जुनसुकै कार्यक्रममा पनि कलाले हामीलाई एकछिन भए पनि अलिकति आनन्द दिएको छ। धेरै काम गर्नुभएको छ उहाँले। त्यसकारणले उहाँको कला र कलालाई हामी सम्मान स्वरूप सम्मान गर्न चाहन्छौँ। र असल साथी टिमले हाम्रो यो म्युजिक भिडियो निर्माण गर्नको लागि सहयोग गर्नुभएको छ। उहाँहरूलाई सम्मान स्वरूप हामीले यो प्रमाणपत्र प्रदान गरिएको छ। हामी सम्मान गर्दैछौँ आज। त्यसकारणले गर्दा बोल्ने कार्यक्रम हामीसँग एकदमै कम समय छ। अन्तिम अन्तिममा र यसै गरी सुर्ती गुरुङ हुनुहुन्छ। सम्मानको कार्यक्रम अर्कोतर्फ हामीले धेरै नाम पढेर दिनै सकेका छैनौँ। कोही नआउनु भएको गर्नेछौँ। र यसै गरी अर्को नाम घोषणा भाइकुङ गुरुङ विजय गुरुङ, उहाँले पनि 2000 रुपियाँ दिएर चौधरी टाढा खर्क, उहाँले हामीलाई रु 10,000 रुपियाँ दिएर सहयोग गर्नुभएको मुना गुरुङ। र यसै गरी न्यु सुब्बा गुरुङ एयरपोर्ट, सबै स्वागत मन्तव्यद्वारा आफ्नो केही भनाइहरू राखिदिनु हुनको लागि रविन्द्र गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सभापति तथा मकनपुर गाउँ म्युजिक भिडियोका सभापतिज्यू तथा प्रमुख अतिथि आदरणीय पोखरा महानगरपालिका वडा नम्बर 23 का वडा अध्यक्ष श्री विष्णु प्रसाद पराजुलीज्यू, यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 23 का आदरणीय मामा, यहाँहरूलाई मेरो हृदयदेखि साथै मकनपुर गाउँ म्युजिक भिडियो जुन विमोचन कार्यक्रमको समितिको तर्फबाट यहाँहरूलाई सम्पूर्णलाई हृदयदेखि स्वागत गर्न चाहन्छु।
म यहाँहरूमाझ अगाडि आएर बोलिरहँदा म अति नै हर्षित भएको छु, किनकि हामी सम्पूर्ण यहाँ जति पनि उपस्थित छौँ सम्पूर्ण हामी मकनपुरसँग सम्बन्धित मान्छे छौँ। मकनपुरसँग सम्बन्धित एउटै परिवार भएको हुनाले यहाँहरू समक्ष मैले यहाँहरूलाई नै स्वागत गर्न पाउँदा म हर्षान्वित भएको छु। र हामीले यो शुभ कार्यको राम्रो कामको थालनी भएको छ। यहाँहरूलाई म उक्त कुरा अवगत गराउन चाहन्छु। सँग सम्बन्धित हाम्रा बाबु नानीहरू जुन नाचेर हाम्रो यो म्युजिक भिडियोलाई सफल बनाउने प्रयासमा लाग्नु भएको छ र सफल बनाउन हामी सबै लागेका छौँ। विशेष गरी कलाकार बाबु नानीहरू गोपाल घलेज्यू, उहाँ धेरै लाग्नु भएको छ। यसै गरी सुभाष घले, उहाँहरूलाई विशेष धन्यवाद दिँदै र यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिकताका साथ स्वागत गर्दै म यहाँहरूमाझबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
गोपालजी अनि दुईजना नानीहरूलाई लगाइदिन हार्दिक अनुरोध गर्दछु। सेवा गर्नुहुने नन्दबहादुर गुरुङज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हामीसँग पुस्तकमै आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो यो त्यसै गरी विष्णु प्रसादलाई पनि यथास्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी दिलीप राईज्यूलाई पनि यथास्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी भुइँजीलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी शैलेश कार्की र अनुरोध गरेँ, किनभने हामीसँग आज धेरैजनालाई सम्मान गर्ने कार्यक्रम रहेको हुनाले हामीसँग लगभग 550 जनालाई हामी सम्मान गर्दछौँ आज। त्यस कारणले गर्दा बोल्ने कार्यक्रम हामीसँग एकदमै कम हुनेछ। अन्तिम अन्तिममा र यसै गरी सवित्रा घले र यसै गरी सुस्मिता गुरुङ हुनुहुन्छ र यसै गरी टुनी गुरुङ हुनुहुन्छ र यसै गरी अञ्जना गुरुङ र यसै गरी नाम यहाँ हुन सक्छ। केही छुटफुट भयो भने त्यसमा पछि फेरि मिलाउने पनि गरौँला, केही भएन। यहाँ मकनपुर गाउँ चिनारी म्युजिक भिडियो सहयोगीहरूको नाउँहरू यस प्रकार रहेको छ। सबैभन्दा पहिला हामीले अब के गरौँ भने अब यहाँ यो म्युजिक भिडियो सँगसँगै हामीले गाउँमा वार्षिक रूपमा जुन वनभोजको कार्यक्रम पनि आयोजना गरिरहेको कुरा यहाँलाई विदितै छ र यसमा धेरैजनाले सहयोग गर्नुभएको छ र यहाँहरूको सहयोगको सम्मान स्वरूप हामीले केही अक्षरहरू लेखेर यो विधिवत रूपमा हामी यो फ्रेममा राखेर यहाँलाई दिने हामीले जुन जमर्को गरेका छौँ, जहाँसम्म लाग्छ यसले पक्कै पनि यहाँ लेखिएको कुरा म यहाँलाई पढेर सुनाउन चाहन्छु। चेलीबेटी ज्वाइँ भान्जा भान्जी ढुङ्गा कार्यक्रमलाई सफलतापूर्वक उहाँले हामीलाई 5555 रुपियाँ दिएर सहयोग गर्नुभएको छ र धन्यवादसहित उहाँलाई यो प्रशस्ति पत्र लिइदिनुको लागि हार्दिक लास्टमा भनेको हामीलाई लिइदिनु। र यसै गरी अर्को नाम छ मसँग पुष्पा गुरुङ आदि खड्का, उहाँले 2005 रुपियाँ दिएर हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई धन्यवादसहित लिइसक्नुभयो। पुष्पा गुरुङ रु 5000। र यसै गरी गीता लक्ष्मी गुरुङ। र यसै गरी अर्को नाम छ मसँग मोनिका गुरुङ मिया पाटन, उहाँले हामीलाई 5555 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि यो सम्मानसहित सम्मान पत्र लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मोनिका गुरुङ। र यसै गरी भीमकुमारी गुरुङ रिठे पाटी, उहाँले पनि हामीलाई रु 5555 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी सम्मानको साथमा यो सम्मान। रिना गुरुङले पनि हामीलाई घारीपाटन रु 5505 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी ससम्मानसहित सम्मान गर्छौँ। चित्र कुमारी गुरुङ घारीपाटन, उहाँले पनि हामीलाई रु 2000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई सम्मानसहित सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी रिना गुरुङ र अर्को नाम छ मसँग हिमा गुरुङ घारीपाटन, उहाँले हामीलाई रु 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई सम्मानसहित सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। गोपाल घले। र यसै गरी अब नाम यहाँ पढ्ने क्रममा म मेरो आफ्नै नाम पनि पढ्नु पर्ने भएको हुनाले मैले पढेँ। श्रीप्रसाद घले हिमाली टोल रु 5005 रुपियाँ दिएको छ। र यसै गरी पूर्ण कुमारी घले डरेवर, उहाँले हामीलाई रु 2500 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई सम्मानसहित सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। शर्मिला बहिनी आउनु। यसै गरी
श्रीप्रसाद घले हिमाली टोल, श्रीप्रसाद घलेज्यू हिमाली टोल, उहाँले 5500 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। यसै गरी पूर्ण कुमारी घले डरेवर, उहाँले 2500 दिएर सहयोग गर्नुभएको छ। यसै गरी पूर्ण कुमारी घले उहाँले 3000 दिएर सहयोग गर्नुभएको छ। यहाँ नाम परेको छ, यहाँहरूले कृपया हामीले ठेगानाले भन्नेछौँ। 2500 दिएर सहयोग गर्नुभएको छ। बालकुमारी घले ठुला टेक पोखरा, अभि सीमा श्यामबहादुर घले शम्भु निपेतानी, उहाँले रु 5000 दिएर हामीलाई सहयोग गर्नुभएको छ। श्यामबहादुर घले शम्भु।
रामप्रसाद अधिकारी बरालपीठ बिगौला, उहाँले 10,005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। रामप्रसाद अधिकारी बरालपीठ बिगौला। विकास घले छोलेपाटन, उहाँले 3,000 दिएर सहयोग गर्नुभएको छ। विकास घले छोलेपाटन, विकास घले छोलेपाटन। यसै गरी धनकाजी गुरुङ 0 किलोमिटर, उहाँले रु 5,000 दिएर सहयोग गर्नुभएको छ। धनकाजी गुरुङ 0 किलोमिटर। शिव पूर्ण कुमारी घले छोलेपाटन, उहाँले रु 2,000 दिएर सहयोग गर्नुभएको छ। शिव पूर्ण कुमारी घले छोलेपाटन। तिलप्रसाद घले मालेपाटन, उहाँले रु 3,000 दिएर सहयोग गर्नुभएको छ। तिलप्रसाद घले छोलेपाटन, तिलप्रसाद घले छोलेपाटन मालेपाटन।
आउँछ हार्ड डिस्कमा हालिदिने क्या।
बाबुबहादुर घले भैरहवा, उहाँले रु 3,000 दिएर सहयोग गर्नुभएको छ।
होइन, बिहान बिचरा
बाबुबहादुर घले भैरहवा।
यो खानु
खिमबहादुर घले घारीपाटन, उहाँले रु 2,500 दिएर सहयोग गर्नुभएको छ। खिमबहादुर घले घारीपाटन। खिमबहादुर घले घारीपाटन। यसै गरी सन्तबहादुर घले मैदान, उहाँले रु 4,005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। सन्तबहादुर घले मैदान, सन्तबहादुर घले। अमृत घले घारसिना, उहाँले रु 2,500 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। अमृत घले घारसिना। बसन्तरी अधिकारी मकवानपुर, उहाँले पनि रु 2,500 दिएर सहयोग गर्नुभएको छ। बसन्तरी अधिकारी मकवानपुर। जगन बहादुर घले मकवानपुर, उहाँले रु 10,000 दिएर सहयोग गर्नुभएको छ। मलाई लाग्छ हाम्रो जुन कार्यक्रमको सभापति हुनुहुन्छ जगन बहादुर घले। यसै गरी लालबहादुर गुरुङ मकवानपुर, उहाँले रु 4,100 दिएर सहयोग गर्नुभएको छ। लालबहादुर गुरुङ मकवानपुर, लालबहादुर घले गुरुङ मकवानपुर 4,100। यसै गरी टेकबहादुर घले कालु मकवानपुर रु 3,000 दिएर सहयोग गर्नुभएको छ। टेकबहादुर घले कालु मकवानपुर। यसै गरी पूर्वबहादुर घले मकवानपुर, उहाँले रु 5,000 दिएर सहयोग गर्नुभएको छ। विजयबहादुर घले मकवानपुर रु 3,000 दिएर सहयोग गर्नुभएको छ। सुनिता घले मकवानपुर। लालकुमारी घले मकवानपुर, उहाँले पनि रु 3,000 दिएर सहयोग गर्नुभएको छ। लालकुमारी घले मकवानपुर। यसै गरी टिकाराम अधिकारी मकवानपुर, उहाँले रु 3,500 दिएर सहयोग गर्नुभएको छ। टिकाराम अधिकारी मकवानपुर। नरबहादुर घले मकवानपुर, उहाँले 3,005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। नरबहादुर घले मकवानपुर।
नरबहादुर सुनार मकवानपुर, नरबहादुर सुनार मकवानपुर, उहाँले पनि रु 2500 दिएर सहयोग गर्नुभएको छ। नरबहादुर सुनार मकवानपुर। यसै गरी गङ्गाबहादुर घले मकवानपुर, उहाँले गङ्गाबहादुर घले मकवानपुर,
रु 3750 रुपियाँ दिएर सम्मान गर्नु, उहाँलाई हामी सम्मानसहित सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी अर्को बहिनी कुमारी गुरुङ घलेचोक, उहाँलाई पनि सम्मान पत्र लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँले पनि हामीलाई रु 3750 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई हामी सब धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यसै गरी अर्को नाम छ मसँग सुनिता गुरुङ दमदमे। सुनिता गुरुङ दमदमे, उहाँले हामीलाई रु 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई सम्मानसहित सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कुमारी गुरुङ घलेचोक सम्मान पत्र ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अर्को नाम छ मसँग कृष्ण कुमारी गुरुङ कालाबन। कृष्ण कुमारी गुरुङ कालाबन, उहाँले हामीलाई रु 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई सम्मानसहित यो प्रशंसा पत्र लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृष्ण कुमारी गुरुङ, उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अनि यसै गरी अर्को नाम छ मसँग सन्त गुरुङ पामे, उहाँले हामीलाई रु 10,005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई सम्मानसहित यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सन्त गुरुङ पामे। र यसै गरी सरिता गुरुङ घारी पाटन, उहाँले हामीलाई रु र यसै गरी मसँग अर्को नाम छ सुशीला गुरुङ नारायणघाट, उहाँले हामीलाई रु 3005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मानसहित यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी कमला गुरुङ बाँके, उहाँले हामीलाई 3005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मानसहित सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्को नाम छ मसँग शान्ति गुरुङ कसेरी, शान्ति गुरुङ कसेरी, उहाँले हामीलाई रु 5500 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँको लागि पनि विशेष धन्यवाद सहित यो सम्मान पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी अर्को नाम मसँग छ सुकमाया गुरुङ, उहाँले सुकमाया गुरुङ रामबजार, उहाँलाई पनि हामी ससम्मानसहित यो सम्मान पत्र ग्रहण गर्न अनुरोध गर्दछु। उहाँले हामीलाई 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। यसै गरी अर्को माया गुरुङ सिंहनगर, उहाँले हामीलाई रु 2000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी ससम्मानसहित प्रशंसा पत्र सम्मान पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रूपा गुरुङ घलेचोक, उहाँले हामीलाई रु 3505 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। रूपा गुरुङ। र यसै गरी अर्को नाम छ उषा कुमारी गुरुङ गर्दछु। र यसै गरी अर्को नाम छ रिना गुरुङ नयाँ गाउँ, उहाँले हामीलाई रु 3000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी अर्को नाम छ अन्जु गुरुङ, अन्जु गुरुङ पिलौटा, उहाँले हामीलाई रु 3000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी 105 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै गरी हामीलाई सहयोग गर्नुहुने रेणु घले छोरे पाटन, रेणु घले छोरे पाटन, उहाँले हामीलाई रु 3005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद सहित उहाँले हामीलाई 2000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान पत्र हेर्न चाहन्छु। र यसै गरी पञ्च गुरुङ नागढुङ्गा, उहाँले हामीलाई रु 3100 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी ससम्मान 11,105 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई हामी ससम्मान सहित सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जितबहादुर गुरुङ ढुङ्गा। र यसै गरी अर्को नाम छ सम्झना गुरुङ सुगौली। सम्झना गुरुङ सुगौली, उहाँले हामीलाई रु 3000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद सहित सम्मान पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यसै गरी रिता चमाई ठुलाखेत, रिता चमाई ठुलाखेत, उहाँले हामीलाई रु 1000 रुपियाँ दिएर सम्मान गर्नुभएको छ। उहाँलाई पनि ससम्मान सहित यो सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी देबु ढकाल, देबु ढकाल घारछिरा, उहाँले हामीलाई 1000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ।
भाउजू र छोराछोरी, नाता नातिनी, बुहारीहरू, सम्पूर्ण मकनपुरवासीलाई मेरो तर्फबाट नमस्कार र सानो हो आशीर्वाद। यो मकनपुर गाउँलाई चिनाउनको लागि यो भिडियो म्युजिक कार्यक्रम बनाएको छ र यसमा जति पनि सहयोग गर्नुभएको छ सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद। र मकनपुर